सबैको संसार सबैको आँखाबाट ग्रेट टेलिभिजनमा स्वागत छ यहाँलाई। यहाँ यतिखेर म छु रामेश्वर रिजाल। आज हामी एक आध्यात्मिक तथा धार्मिक, त्यसमा पनि विशेष हुनेवाला छ यो एउटा ऐतिहासिक कार्यक्रम। यसले एउटा आध्यात्मिक क्षेत्रको नयाँ श्रृङ्खला, नयाँ कोसे ढुङ्गा साबित हुँदैछ। यस्तो आध्यात्मिक यात्रा जसले तपाईँलाई एउटा नयाँ चरम समाधिको एउटा पहिलो श्रृङ्खलामा जोड्ने यो पवित्र यात्रामा र पवित्र यात्राको आयोजनाको टिमसँग आज हामी एउटा धार्मिक तथा आध्यात्मिक एउटा महत्त्वपूर्ण अन्तर्वार्तामा छौँ। सुरुमा म जोड्न चाहन्छु यस आध्यात्मिक यात्रा समग्र यसकै अध्यक्षको रूपमा नेतृत्व गरिरहनु भएको आदरणीय गुरु हुनुहुन्छ। गुरुलाई ग्रेट टिभीमा स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद यहाँलाई, नमस्कार सबैलाई।
यो भव्य र ऐतिहासिक कार्यक्रम आयोजना गरिरहनु भएको छ, यसको खास मूल मर्म, उद्देश्य, यसको महत्त्व चाहिँ के छ? तपाईँहरूले यति राम्रो सुन्दर ऐतिहासिक एउटा आध्यात्मिक धार्मिक कार्यक्रम आयोजना गरिरहनु भएको छ।
हाम्रो यही श्रावण 5 गतेको बोलबम यात्राले चाहिँ हाम्रो यो खस्किँदै गइरहेको हाम्रो सनातन धर्मलाई हामीले जागरण गर्नको लागि हामीले आयोजना गर्दै गइरहेका छौँ। सो आयोजनाले चाहिँ सबैमा राष्ट्रमा शान्ति होस्, मानव कल्याण होस्, विश्व शान्तिको कामनाले हामीले गर्न आइरहेका छौँ।
जुन कार्यक्रममा तपाईँहरूले आह्वान गर्नुभएको छ त्यहाँ अनिवार्य रूपमा गेरु वस्त्र लगाइनै पर्छ भनेर होइन, यो गेरु वस्त्र चाहिँ किन?
हजुर हजुर,
अरू वस्त्रमा लाउनेहरू यो आध्यात्मिक यात्रामा सहभागी हुनै नपाउने हो भन्दै जाउनु भएको छ,
होइन, बन्देज नै चाहिँ होइन, यो एउटा एकरूपताको लागि पनि यसको महत्त्व चाहिँ धार्मिक यात्राको प्रतीकको रूपमा यो गेरु वस्त्रलाई लिन्छ होइन।
यसको महत्त्व चाहिँ के छ?
त्यसै गरी एउटा ड्रेस भइसकेपछि एउटा ड्रेसले एउटा समूहको, एउटा ग्रुपको, एउटा सङ्गठनको आफ्नो ड्रेस हुन्छ होइन। यो चाहिँ धार्मिक यात्रामा गेरु वस्त्र हुँदाखेरि चाहिँ हामीलाई एकरूपताको लागि पनि भयो होइन। त्यसै गरी भौतिक सुविधा, सुख सुविधाबाट अलग गराउन पनि यो गेरु वस्त्रले त्यो अटोमेटिक त्यसको छाप पर्छ होइन। त्यसै गरी सहिष्णुताको प्रतीक एवं धार्मिक ज्ञानको खोज पनि यो गेरु वस्त्रले त्यस्तो प्रभाव पर्दछ। जबकि एउटा बुवा आमा बितेको मान्छेले जुन सेतो पोसाक लगाउँछ नि, सेतो पोसाक लगाउँदैमा अरूले पनि उसको नजरमा जबकि यो मान्छे अहिले आसोज बोकिरहेछ, यसले आहार विहार खानपिन यसले जताभावी गर्दैन भन्ने अर्को मान्छेले जसरी त्यो प्रभाव पर्छ, उसलाई पनि सेतो वस्त्र लाउँदैखेरिमा पनि ओहो म ऊ सजग हुन्छ क्या, ऊ आफैमा सजग हुन्छ। त्यसै गरी यो गेरु वस्त्रले चाहिँ सकारात्मक चिन्तनको वृद्धि हुने कारणले गर्दाखेरि लगायत अनि विविध आध्यात्मिक कुराहरूले गर्दाखेरि चाहिँ यो गेरु वस्त्रको पनि आफ्नो ठाउँमा यो स्थितिमाथि साउन महिना अब ठुल्ठुला विद्वान योगी महाराजाहरूले अब भगवान् शिवजीले पनि होइन गेरु वस्त्र नै धारण गर्ने हुने हुँदाखेरि हाम्रो साउन महिना यसैको नि शिवको प्यारो महिना, त्यसले गर्दा हामी बोलबम यात्रामा गेरु वस्त्र नै प्राय लगाएर हिँड्ने प्रचलन छ।
गैर गेरु वस्त्रधारी श्रद्धालु भक्तजनहरू यो एउटा ऐतिहासिक एउटा पवित्र धार्मिक यात्रामा सहभागी बन्न पाइने कि नपाइने?
बन्नै नपाइने भन्ने त्यो बन्देजै चाहिँ छैन, र पनि सकेसम्म अघि नै मैले भनिसकेँ एकरूपताको लागि चाहिँ जबकि बिचमा अरू व्यक्ति मोटरसाइकलबाट अथवा साधनहरू पनि नछिरोस् हाम्रो लाइनमा, ऊ नै आफै आफ्नो ठाउँमा सजग रहोस् कि बोलबम यात्रामा म त आफ्नो यात्रामा हिँडिरहेको छु, यो बिचमा घुस्न त मलाई मेरो स्वभावले पनि दिँदैन भन्ने उसको माइन्ड मेकअप होस् भन्ने हिसाब किताबले पनि हामीले एकरूपता होस् भन्ने हिसाब किताबले सबैलाई हामी गेरु वस्त्रमा नै सहभागिता हुनको लागि हामीले विशेष अनुरोध गरेका छौँ। कोही कसैसँग त्यस्तो छैन जाने मलाई एकदम प्रबल इच्छा छ भनेर दुःख मान्छ भनेदेखि उसलाई बाइकेट नै गर्न खोजेको छ होइन। सकेसम्म हामीले एकरूपतामा सहभागिता चाहिँ हामीले व्यापक रूपमा गर्न खोजिरहेका छौँ र एकरूपतालाई पनि विशेष ध्यान दिएर चाहिँ हामीले गेरु वस्त्रमा उपस्थित भनेर भनेका हौँ।
सहभागी चाहिँ गराउनुहुन्छ। तपाईँहरूको आह्वान चाहिँ जे होस् गेरु वस्त्रधारी गैर गेरु वस्त्रधारी सबैका लागि हो।
आह्वान सबैको लागि हो, हामीले विशेष चाहिँ सहभागिता चाहिँ गेरु वस्त्रै भउँदाखेरि चाहिँ एकरूपता हुन्थ्यो भन्ने हिसाबले गरेको।
बोलबम यात्राको संयोजकज्यूलाई मेरो प्रश्न, यो यति भव्य आह्वान गरिरहनु भएको छ, यति ठुलो कार्यक्रम आयोजना गरिरहनु भएको छ, यो कार्यक्रमको व्यवस्थापनीय पक्षलाई कसरी म्यानेज गरिरहनु भएको छ अथवा कति मानिसहरू श्रद्धालु भक्तजनहरू सहभागी हुने यहाँले अपेक्षा गर्नुभएको छ?
पक्कै पनि रामेश्वरजी, यो चुनौतीपूर्ण काम हो। अब यो व्यवस्थापन गरेर सबै कुराहरू चाहिँ समयमै सम्पन्न गर्ने भन्ने कुरा चाहिँ आफैमा चुनौतीपूर्ण कुरा पनि छ।
तथापि यसको बावजुद पनि अब हामीले विभिन्न उपसमितिहरू बनाएका छौँ यसलाई व्यवस्थापन गर्नको लागि। जस्तै अब यो र्याली व्यवस्थापन समिति छ, हामीसँग उपसमिति छ, आर्थिक व्यवस्थापन उपसमिति छ, सुरक्षाका कुराहरूसँग रिलेटेड उपसमितिहरू छन्। त्यस्तै गरी हामीसँग खालि त्यो र्याली मात्रै बोलबम जाने मात्रै चाहिँ कार्यक्रम होइन, हामीसँग यहाँ मन्दिरमा रुद्राभिषेक कार्यक्रम पनि छ, लघु रुद्राभिषेक कार्यक्रम, त्यसको लागि पनि भान्सादेखिबाट धेरै किसिमका हाम्रो उपसमितिहरू छ। उपसमितिका साथीहरूले एक्टिभली रूपमा काम गरिरहेछन्। मलाई जहिसम्म लाग्छ यो सजिलै हुन्छ, व्यवस्थापनको पक्षमा त्यति चुनौतीपूर्ण हुँदैन भन्ने नै लागिरहेको छ अहिलेसम्म।
विभिन्न कार्यक्रमहरू जोड्नु भएको छ क्या तपाईँहरूले, त्यो दिनै त पार्नुको कारण चाहिँ के थियो? अन्य सोमबार पनि थियो होला।
विशेष त अब यो साउनको पहिलो सोमबार सबैभन्दा पहिलो कुरो, र यो बोलबम जाने क्रम चाहिँ हाम्रो यो मन्दिरमा चाहिँ योभन्दा अघिदेखि पनि हामी साना साना बच्चा हुँदादेखि पनि यहाँबाट बोलबम जाने, अझै त्यतिखेर त तपाईँको चाहिँ हिँडेर बोलबम जाने, हिँडेर चाहिँ त्यहाँबाटदेखिबाट आउने त्यो खालको प्रचलन पहिलादेखि थियो। अब बिचमा हामी आफै तित्रबित्र भयौँ, कोही कता भए कोही कता भए, त्यो हिसाबले एउटा सङ्गठित रूपमा यसरी पहिले जसरी भएको थियो 20, 25, 30 वर्ष अगाडि जसरी बोलबम हुन्थ्यो त्यो खालको बोलबम नभइरहेको परिप्रेक्ष्यमा चाहिँ हामीले चाहिँ एउटा सङ्गठित हिसाबले आफू आफू एक्लै एक्लै जानुभन्दा एउटा ग्रुपमा एउटा समूहमा जाउँ भन्ने पनि एउटा रह्यो एउटा आशय। र सँगसँगै अर्को के रह्यो भने यो अहिले पहिलो सोमबार चाहिँ तपाईँको त्यो दिन चाहिँ यो रुद्राभिषेक, यो अग्नि जुर्नी भन्ने पनि भयो, सोमबारको दिन पनि पर्यो अनि विशेष एकादशी पनि पर्यो। यो सबै कुराहरू एकै दिन जोडिएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यही दिनलाई नै रोजेर साउनको पहिलो सोमबार नै यो कार्यक्रम सकाउँ भनेर यसरी लागेका छौँ।
यति ठुलो कार्यक्रम, यति ठुलो आयोजना, यति ठुलो सङ्ख्यामा यति श्रद्धालु भक्तजनहरूको उपस्थितिको लागि आह्वान गरिरहँदाखेरिमा पक्कै पनि चुनौती छ। आर्थिक व्यवस्थापनलाई चाहिँ यहाँले कसरी ध्यान दिइरहनु भएको छ?
पक्कै पनि अब यो धार्मिक संस्था हो, अब धार्मिक संस्थासँग आफैसँग चाहिँ त्यत्रो ठुलो लगानी गर्ने, त्यति ठुलो चाहिँ अब अर्थतन्त्र भन्ने कुरा त हुँदैन नै। अब हामीले अब नजिकका अब यो छरछिमेकी गाउँले दाजुभाइ दिदीबहिनी बाहिरतिर रहेका चाहिँ हाम्रा भक्तजनहरू हुनुहुन्छ, गाउँतिरकै पनि हुनुहुन्छ, आउनुहुन्छ ल है तपाईँहरूले केही गर्न लाग्नु भएको छ भने अब यहाँ गरिरहनु भएको छ, एक्टिभली रूपमा लागिरहनु भएको छ, तपाईँहरू केही त्यस्तो चाहिँ चन्दा सहयोग अथवा अन्य खालका सहयोगहरू छन् भने भन्नुहोस् भन्नुहुन्छ। अब कतिपय अवस्थामा मागेका पनि छौँ। अब अहिले पनि यो कार्यक्रम गर्नको लागि हामीले कार्यक्रम चाहिँ राख्यौँ भन्ने बित्तिकै अब धेरै जस्ता चाहिँ अब अलिकता धर्मप्रति आस्था भएका, अलिकता सनातनी मूल्य मान्यतातिर लाग्नुभएका त्यस्ता खालका चाहिँ भक्तजनहरू आएर के कति पैसा आवश्यक पर्छ, के कति आर्थिक सहयोग गर्नुपर्छ, हामीले अब अर्थको सहयोग नभए पनि अब अलिकता काम गरेर हामीले केही सहयोग गरिदिनुपर्छ कि भनेर आउने हुनुहुन्छ। र अझै पनि हामीसँग त्यो कार्यक्रमको लागि चाहिँ आर्थिक अवस्था हामीले जुन जति चाहिँ यति जति खर्च हुन्छ होला भनेर जुन राखेका छौँ त्यो भइसकेका छैन, म्यानेज भइसकेका छैन। हामी अझै पनि त्यो चन्दा सङ्कलनको स्टेजमै छौँ। केही फोनहरू पनि आएको छ, केही सङ्कलन पनि भएको छ।
यदि अहिले हाम्रो इन्टरभ्यूलाई चाहिँ देश विदेशबाट हेरिरहनु हुने ती आध्यात्मिक सनातन व्यक्तिहरूले यदि सहयोग गर्न चाह्यो भने के गरेर कसरी सहयोग गर्न सक्छन्? तपाईँहरूसँग सहयोग गर्ने माध्यम के छ?
पक्कै पनि अब हामीलाई सम्पर्क गर्न सकिन्छ। हामीसँग मन्दिरको सिङ्गो मूल कार्य समिति छ। कार्यसमितिका अब कार्यसमितिको म आफै सचिव पनि छु यो कार्यक्रमको संयोजक हुँदै गर्दा। अब मेरो पर्सनल कन्ट्याक्ट नम्बरमा फोन गर्न पनि सकिन्छ, हाम्रो कोषाध्यक्षजीलाई पनि फोन गर्न सकिन्छ, त्यस्तै अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो निर्माण समितिको अध्यक्षज्यू नै हुनुहुन्छ, लगायतका हामी सबै यहाँ जो जो मेम्बरहरू छौँ हामीमध्ये जो कोहीलाई पनि सम्पर्क गरेर सहयोग गर्न सकिन्छ। हामीसँग क्युआर पनि छ, हामी त्यो क्युआर पनि उपलब्ध गराउँछौँ
यो देखाएको क्युआरमा हाल्न सक्नुहुन्छ यहाँले है।
एकदम मजाले। हजुर
विगतका दिनहरूमा यस मन्दिरबाट तपाईँहरूले, तपाईँका समितिहरूले कस्ता खालका कार्यक्रमहरू आयोजना गर्नुभएको थियो र आगामी दिनमा कस्ता खालका, यो पछि कस्ता खालका कार्यक्रमहरू गर्ने सोच बनाइरहनु भएको छ?
पक्कै पनि अब सही प्रश्न गर्नुभयो रामेश्वरजी। अब यो मन्दिर आफैमा यो लगभग 2021 सालबाट यो मन्दिरको इतिहास भेटिन्छ। अब चितवन त्यतिखेर अब जङ्गलै भनौँ न, त्यतिखेर जङ्गलै भएको स्थितिमा पनि यहाँ चाहिँ त्यतिखेर चाहिँ केही त्यस्ता चाहिँ पूजा विधिहरूद्वारा पूजा गरेको केही शिलाहरू पनि प्राप्त भयो र 2021 सालबाट चाहिँ यो मन्दिरमा पूजापाठ सुरु भएको देखिन्छ। अब सँगसँगै यो बिचमा हेर्दै जाँदाखेरि अब यो मन्दिरसँग अब आर्थिक रूपमा धेरै कुरा नभए पनि भौतिक रूपमा चाहिँ लगभग 4 बिघा जग्गा छ। यहाँ धेरै मान्छेहरूको आस्था जोडिएको छ यो मन्दिरसँग। त्यस्तै गरेर चाहिँ अब तपाईँको यो 2045-46 सालतिर पनि यो मन्दिरलाई हेर्ने हो भने, फर्केर हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ देश दौडाको क्रममा चाहिँ नेपाली बाबा, त्यतिखेरको प्रसिद्ध बाबा चाहिँ आएर चितवन जिल्लाको यो मन्दिरमा आएर कार्यक्रम गर्नुले पनि यो मन्दिर त्यतिखेर महत्त्वपूर्ण नै थियो भन्ने कुरा पनि चिनिन्छ। यहाँ चाहिँ हजारौँ मान्छेहरू त्यो नेपाली बाबा आएको बेलामा चाहिँ यहाँनिर चाहिँ तपाईँको जम्मा भएर चाहिँ एउटा ठुलो खालको यज्ञ पनि लागेको थियो त्यो 46-47 सालतिर। म सानो थिएँ, अलिअलि सम्झिन्छु। त्यसपछि गएर चाहिँ तपाईँको यो 56-57 सालतिर मलाई जसोमा लाग्छ इन्डियाकै ठुला गुरुमध्ये एक हुनुपर्छ पुण्यानन्द गिरी जस्तो लागेको छ मलाई उहाँको नाम चाहिँ। पुण्यानन्द गिरीले पनि यो स्थानमा आएर भ्रमण गर्नुभयो। त्यस्तै गरेर हाम्रो ब्रह्मलीन 1008 स्वामीले पनि यहाँ आएर आफ्नो आश्रम नै यहाँ बनाएर चाहिँ यहाँ वरिपरिका चाहिँ मान्छेहरूलाई एउटा धर्मको सम्बन्धित विभिन्न किसिमका ज्ञान गुणका कुराहरू गर्ने, आफ्ना चेलाहरू बनाउने त्यो हिसाबले लाग्नुभयो। र बिचमा 55-56 सालतिर उहाँको चाहिँ अब देहावसान भइसकेपछि यो मन्दिर अलिकता थोरै टुरो जस्तो भयो। र पछि अब हामी चाहिँ अब यही गाउँले दाजुभाइहरू सबै जम्मा भएर अहिले चाहिँ हामीले के गर्यौँ भने होइन, यो सधैँ टुरो बनाएर राख्नु हुँदैन, यति धेरै तपाईँको चाहिँ भौतिक सम्पत्तिहरू छ यो मन्दिरको, यसको आफ्नै इतिहास छ, यसलाई यत्तिकै मिल्काउन दिनु हुँदैन भनेर फेरि एकचोटि हामी चाहिँ पुनः सङ्गठित भएर चाहिँ यो 2080 सालमा हामीले एउटा ठुलो धनधान्यजल महायज्ञ गऱ्यौँ। यहाँ राधिका दासीजीले चाहिँ प्रवचन दिनुभएको थियो र त्यो महायज्ञबाट पनि केही कलेक्सन हामीले गरेर अहिले यो ब्याकग्राउन्डमा हामीले देखिरहेको जुन मन्दिर छ यसलाई चाहिँ अब हामीले अहिले लगभग निर्माण सम्पन्न गर्न लागिसकेका छौँ। र यो सँगसँगै अन्य संरचनाहरू जस्तै कुटीहरू बनायौँ हामीले, सभा हलहरू बन्दैछ, अर्को चाहिँ यो घर पनि बन्दैछ र यसलाई कम्पाउन्ड गरेर चाहिँ यसलाई व्यवस्थित गर्ने हिसाबले पनि हामी लागिरहेछौँ। भनेपछि यसका कार्यक्रमहरूमा चाहिँ अब तपाईँको चाहिँ अब त्यो 46 सालदेखिबाट अझै त्योभन्दा अगाडिदेखिबाट जोड्दै जोड्दै आउने हो भने अब यस्ता सयौँ कार्यक्रमहरू मन्दिरले गरिसकेका छ। यो चितवन जिल्ला स्तरकै कार्यक्रमहरू चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ।
आस्थाको हिसाबले हेर्दाखेरि मान्छेलाई यहाँ यस मन्दिरप्रति कस्तो खालको जनविश्वास छ र तपाईँलाई अघि मैले फेरि प्रश्न भने आगामी दिनमा तपाईँहरूलाई चाहिँ कस्तो खालका कार्यक्रमहरू यो बाहेक कार्यक्रमहरू बनाउने एउटा सोचमा हुनुहुन्छ?
पक्कै पनि अब यो धार्मिक कुरा हो, धार्मिक कुरा भइसकेपछि अब धार्मिक कुरामा विश्वास हुने र नहुने अब यो दुईटा ग्रुप त पक्कै भइहाल्छ नै।
हुन्छ।
अब विश्वास हुने मान्छेलाई चाहिँ के हुन्छ भने सामान्य एउटा ढुङ्गामा पनि विश्वास हुन्छ, अब विश्वास नहुनेलाई साक्षात् देवता नै प्रकट भए पनि त्यो विश्वास हुँदैन। त्यस कारणले आस्थाको हिसाबले हेर्ने हो भने सनातनीहरूको ठुलो आस्था रहेको छ यो मन्दिरमा। र भविष्यका दिनमा चाहिँ हामीले यो मन्दिरलाई अहिले हामीले यसको टिपिआर बनाइसकेका छौँ, यसको गुरु योजना अगाडि बढिसकेका छ। अब भविष्यका दिनमा चाहिँ यसलाई सबभन्दा पहिला योसँग भएको 4 बिघा जग्गालाई हामीले कम्पाउन्ड गर्ने, त्यसपछि सँगसँगै यो क्रियापुत्री घरदेखिबाट लिएर गएर यहाँ वृद्धाश्रमदेखिबाट लिएर गएर तपाईँको सङ्गीत गुरुकुलदेखि यो थुप्रै खालका संरचनाहरू जोडेर जाने चाहिँ हामीले एक खालको चाहिँ एउटा फ्युचर बनाएका छौँ, फ्युचर देखाएका छौँ यो मन्दिरको। र त्यही कुरामै हामी अहिले चाहिँ दत्तचित्त भएर लागिरहेका छौँ। त्यो विविध कुराहरू पुरा गर्नको लागि चाहिँ एउटा चाहिँ अहिले यो बोलबम यात्रा पनि यही क्रमको चाहिँ एउटा निरन्तरता हो जस्तो लागेको छ मलाई।
जहाँ जहाँ तपाईँले संयोजकको नाताले आम दर्शकहरूलाई र श्रद्धालु भक्तजनहरूलाई भन्नै पर्ने केही विशेष छ भने?
अब हामीले यही साउनको 5 गते विशाल बोलबम यात्रा भनेर चाहिँ बिहान 5 बजे नै यहाँबाट देवघाट जाने भन्ने हिसाबले एउटा कार्यक्रम बनाएका छौँ। यहाँहरूले त्यो दिन चाहिँ सकेसम्म त्यो दिन चाहिँ यो विशाल बोलबम यात्रामा सहभागी भएर पुण्य लाभ प्राप्त गर्नुहुन यहाँहरू सबैलाई अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद छ। जाँदा जाँदै श्रद्धालु भक्तजनहरूलाई यहाँले भन्नुपर्ने अध्यक्षको नाताले केही विशेष कुरा छ भने राखिदिनुहोस्।
विशेष गरी हाम्रो श्रावण 5 गते हुन गइरहेको सोमबारको दिनमा हामीले यहाँदेखि देवघाटसम्म बोलबम यात्रा, मोटरसाइकल बोलबम यात्रा हामीले आयोजना गरेका छौँ। सो आयोजना गरिएको कार्यक्रममा यहाँहरू सम्पूर्ण ओमकार परिवार सबै उपस्थित भई भव्य रूपमा सफल पारिदिनु हुन, यहाँ लघु रुद्राभिषेकको प्रसाद ग्रहण गरिदिनु हुन र यात्रा सफल पारिदिनु हुनको लागि सम्पूर्ण ओमकार परिवारहरूलाई हार्दिक निमन्त्रणा गर्दछु।
बोलबम यात्रा व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ, यहाँलाई चाहिँ मेरो प्रश्न छ, यति ठुलो सङ्ख्यामा यात्रामा सहभागीका लागि आह्वान गरिरहनु भएको छ, यहाँले व्यवस्थापकीय पाटो पक्कै पनि चुनौतीपूर्ण छ, कसरी व्यवस्थापन गर्ने सोचमा हुनुहुन्छ?
सम्पूर्णमा जय श्री राधे राधे। प्रश्नको लागि रामेश्वरजीलाई विशेष धन्यवाद र तपाईँको यो लोकप्रिय मिडिया ग्रेट टिभीलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। धेरै विषयवस्तुहरू हाम्रो मन्दिर मूल समितिका अध्यक्षज्यू र यो कार्यक्रमको पनि संयोजकज्यूबाट आइसकेको छ। मैले यो यात्रा व्यवस्थापनको मात्रै कुरो जोड्न चाहँदाखेरि हामीले इलाका प्रहरी कार्यालय भण्डाराका प्रमुखज्यू र उहाँको सिङ्गो टिमसँग समन्वय गरेर उहाँहरूलाई पत्रचार पनि गरिसकेका छौँ र उहाँहरूले चाहिँ त्यो पत्रको माध्यमबाट हामीलाई जति पनि ट्राफिक व्यवस्थापनको लागि चाहिँ हामी देवघाटसम्म पुग्दै गर्दाखेरि बिचमा आउने हाम्रो स्थानीय तहहरू राप्तीबाट सुरु भइसकेपछि खैरेनी, रत्ननगर, भरतपुर महानगरसम्म चाहिँ उहाँहरूले चाहिँ हाम्रो ट्राफिकको सम्पूर्ण युनिटलाई चाहिँ उहाँहरूले चाहिँ जानकारी गराएर त्यो व्यवस्थापनमा सहयोग गर्ने कुरा हामीले चाहिँ आश्वासन पाएका छौँ। हामीले त्यो कुरोमा जानकारी गरेका छौँ। र दोस्रो, हामी यो मन्दिरको तर्फबाट पनि हामी चाहिँ ठुलो सङ्ख्यामा स्वयंसेवकहरू चाहिँ कार्डसहित करिबन 50-50 मिटरको दूरीमा चाहिँ व्यवस्थापन गर्ने गरी उहाँहरूलाई पनि सहयोग गर्नलाई नेपाल प्रहरीले मात्रै यो कुरो सम्भव गर्दै गर्दा उहाँहरू वर्दीको ट्राफिक प्रहरी या नेपाल प्रहरी भए पनि बिना वर्दीको त हामी पनि हौँ, त्यहाँमाथि यो धार्मिक यात्रा भएको हिसाबले उहाँहरूलाई सहयोग गर्न हामी मन्दिरको तर्फबाट पनि हाम्रा स्वयंसेवक साथीहरू चाहिँ खटाउँछौँ। साथसाथै त्यहाँ गइसकेपछि पार्किङ व्यवस्थापनको लागि चाहिँ हामीले देवघाट क्षेत्र विकास समितिलाई सम्पर्क गरेर यहाँबाट जाने मोटरसाइकललाई चाहिँ एकरूपताका साथ पार्किङ गर्न र त्यसलाई चाहिँ अस्तव्यस्त नहोस्, जसरी गएको थियो त्यसै गरी फर्किनलाई सहज होस् र दैनिक रूपमा चाहिँ राजमार्गमा हिँड्ने गाडीहरूलाई पनि धेरै चाहिँ बाधा नपरोस् भन्ने उद्देश्यले चाहिँ हामीले त्यहाँ पनि समन्वय गरेर हाम्रो लागि छुट्टै स्थान या सहजीकरण गर्नको लागि चाहिँ समन्वय गरेका छौँ। र बिचमा नियमित रूपमा त्यो दिन अब स्कुल, दमकल, एम्बुलेन्स जति पनि यो अब यो त राजमार्ग हो होइन, धार्मिक यात्रा मात्रै गर्ने ठाउँ पनि होइन, तथापि नियमित सवारी साधन त चलिरहेको हुन्छन्। यसलाई अझै मर्यादित र व्यवस्थित बनाउनलाई चाहिँ हाम्रो अगाडिपट्टि एउटा जुन गाडी, जुन त्यो एउटा बृहत बोलबम यात्रा कमान्डिङ गर्ने गाडी हुन्छ, त्यो गाडीबाट हामीले माइकबाट चाहिँ विभिन्न त्यहाँको नियमहरू चाहिँ हामी धार्मिक नियमहरू चाहिँ त्यहाँबाट चाहिँ उद्घोष गर्छौँ र त्यो नियम अनुसारै दुई लाइनबाट नबढाइकन ट्राफिक व्यवस्थापनलाई पनि सहज हुने गरी र एउटा चाहिँ प्रदूषित किसिमको ध्वनिहरू जथाभावी चाहिँ त्यो नबजाइकन एकदम मर्यादित तरिकाले यो र्यालीमा आउने त धार्मिक यात्रा भएको हिसाबले स्वयं आफै नै आत्मविश्वासी, अनुशासित र मर्यादित महानुभावहरू आउनुहुन्छ भन्नेमा हामी पूर्ण विश्वास छौँ। यस्तै यावत कुराहरूले चाहिँ हामीले चाहिँ यो व्यवस्थापनको लागि तयारी गरेका छौँ।
यो त भयो। अनि भगवानको कृपा कम्पनले चाहिँ कसैलाई के नहोस् होइन, हामी पनि त्यो चाहन्छौँ।
हजुर हजुर।
यात्रा गर्ने क्रममा कहीँ कतै कसैलाई प्रेसरको कुराले, भक्तिभाव गर्ने कुरामा कसैलाई देवता कुनै पनि खालको स्वास्थ्य समस्या आउँदा उहाँको स्वास्थ्य समस्याको समाधानको लागि यहाँले तयारी के गर्नुभएको छ?
हाम्रो नेपाल रेडक्रस सोसाइटी उपशाखा भण्डारा जुन त्यही चोकको नामाकरण भएको ठाउँमा नै त्यो अफिस छ, हामी त्यहाँ चाहिँ नेपाल रेडक्रस सोसाइटीलाई चाहिँ समन्वय र उहाँहरूसँग सहजीकरण गरेर यो यात्रामा उहाँहरूसँगबाट उपलब्ध हुने प्राथमिक उपचारका कुराहरू सामग्रीसहित लिएर जान्छौँ र त्यो बिचमा हामी आयोजक साथीहरूलाई कुनै पनिको कानमा त्यतिखेर आकस्मिक रूपमा त्यस्ता किसिमका घटना या समस्या परेको कुरा जानकारी भएमा यहाँबाट देवघाटसम्मको यात्रा भनेको लगभग यो सहरी क्षेत्र नै पर्छ। यहाँ कुनै पनि ठाउँमा चाहिँ क्लिनिकहरू उपलब्ध छन्। आकस्मिक रूपमा त यो बोलबमको यात्रै नभए पनि त मानवीय रूपमा त गर्नुपर्ने कुरालाई हामीले फर्स्ट अस्पतालसम्म पुर्याउने काम र त्यसपछि उहाँको परिवारको सदस्यमा जोड दिने काम हामीले गर्छौँ।
तयारी राम्रो छ।
हजुर एकदम।
तपाईँले सबैलाई आह्वान गर्ने कुरा के छ?
सम्पूर्ण देश विदेश तथा नेपालमै विशेष गरी राप्ती नगरपालिकामा रहनुभएको श्रद्धालु भक्तजनहरूमा यो 5 गते हाम्रो बृहत यो विशाल जुन एउटा बोलबम यात्रा छ, यो सहभागिताको लागि हामीले निमन्त्रणा स्वरूप यहाँहरूलाई व्यक्तिगत रूपमा फोन गर्न नसक्न सक्छौँ, व्यक्तिगत रूपमा पत्र काट्न नसक्न सक्छौँ। यतिखेर प्रविधि मैत्री जमानामा यहाँहरूले सामाजिक सञ्जालको भरपुर उपयोग गर्नुभएको छ। यसै गरी हामीले मिडिया मार्फत पनि यहाँहरूलाई जानकारी गरेका छौँ। आयोजक समितिले कसैलाई पनि छुटौँ, कसैलाई पनि यो कार्यक्रममा सहभागी नगरौँ भन्ने मनसाय राखेको छैन। त्यो निमन्त्रणमा हामीले सम्भव भएसम्म यहाँहरूलाई फोन पनि गर्छौँ। यदि नगरे पनि सामाजिक सञ्जालको भिडियो हेरेर, मिडियाको भिडियोहरू हेरेर र यहाँहरूले कुन स्रोत कुन माध्यमबाट थाहा पाउनुहुन्छ त्यो कुरो चाहिँ मलाई फोनै आएको हो, मलाई पत्र नै आएको हो, त्यो मन्दिर मेरो पनि हो भनेर चाहिँ यहाँहरूले भित्री धार्मिक भाव राखेर चाहिँ सहभागी भइदिनु हुनलाई हाम्रो सिङ्गो मन्दिरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक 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 निमन्त्रण गर्न चाहन्छु।
हस्, धन्यवाद। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।